नजरबन्दमा राखिदियो भने बहुत राम्रो।
र बहुत राम्रो। किन भोलिपल्टै जनताले उठेर यो व्यवस्था फ्याँकिदिइहाल्छ। आन्दोलनमा प्रतिकार भएपछि मात्रै आन्दोलन सफल हुन्छ। भकुन्डो तपाईँ जति भुइँमा बजार्नुहुन्छ त्यति माथि उठ्छ। म सुन्दैछु काठमाडौँका टोटल नेवार कम्युनिटी आउँदैछ। राजा ज्ञानेन्द्रलाई के भन्नु पर्यो भने हामीहरूले यो देश चलाउन सक्ने रहेनछौँ, अब राजालाई हामी हस्तान्तरण गरिदिन्छौँ। यो 72 सालको संविधान नै सबभन्दा ठुलो समस्या। यो संविधान जबसम्म खारिज हुँदैन नि, जम्मै देशको बजेट र विदेशीले दिएको पैसा जति यो संविधानले खडा गरेका संरचनाले खान्छन्। ठोरीमा जन्मेको राम आएर चुनाव लडे पनि केही पनि हुँदैन। व्यवस्थै भ्रष्ट बनाइदिएको छ। 47 सालको संविधानमा जाउँ न, प्रचण्डका गुरु निर्मल लामाले बनाएको संविधान, त्यो संविधान 47 सालमा आयो। 52 सालसम्म माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। हामीहरूले के भन्यौँ भने राजाको पनि भनाइ 47 सालको संविधानमा जाउँ, 47 सालको संविधान बमोजिम गर्ने, राजाले संसद पुनर्बहाली गरिदिने, अनन्तकालसम्म राज संस्था राख्ने। अनि पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर भन्दा बाठा मान्छे हुन् कि लाटा मान्छे हुन्? ल चाइनाको रेल काठमाडौँबाट चाइना, चाइनाबाट पोखरा, पोखराबाट लुम्बिनी, कुस्मामा स्टेसन एमालेलाई भोट हाल घडेरिकन। सिल्ली, यस्तालाई सिल्ली भन्छन्। अनि यी नेताका पछाडि लागेर पायौँ के त? यी अपराधीले के जानेका छन्? अपराध गर्न जानेका छन्। राजाले 17,000 मान्छे मारे, राजाले हाइज्याक गरे, राजाले सुध्या ठाउँमा टाउको काटे भनेर अब राजाका पछाडि लागे। सडकबाटै हुन्छ, जसरी आयो त्यसरी जान्छ।
स्थिति जस्तो हुनु पर्यो।
बहु ठ्याक्कै बङ्गलादेश मोडलमा जान्छ। खुल्ला मञ्चबाट राजाको घोषणा हुन्छ, खुला मञ्चबाट 72 सालको संविधान खारेज हुन्छ, खुला मञ्चबाट 72 सालको के अरे 47 सालको संविधान जारी हुन्छ, त्यही खुला मञ्चबाट अन्तरिम सरकार बन्छ, त्यही खुला मञ्चले नागरिक आयोग बनाउँछ। 6 महिनादेखि 1 वर्षको बिचमा 47 सालको संविधान बमोजिम चुनाव हुन्छ। जम्मै थोक छ 47 सालको संविधानमा। बरु दलले अहिले के गर भने तिम्रो बुद्धि पुग्छ भने राजासँग सम्झौता गर, 47 सालको संविधान जारी गर्यौँ, यी भ्रष्टाचारी जो जो छन् यिनलाई थन्क्याइदिउँ जेलमा। नेपाली जनता चाहिँ तातेका देख्छु म अहिले।
राजालाई कुन रूपमा देख्न पाइन्छ हामीले?
47 सालको संविधान हुँदैन अहिले, हुँदैन।
कार्यकारीकै भूमिकामा देख्न पाइन्छ।
47 सालको संविधान प्रत्यक्ष हुन पनि सक्छ, यही संसदीय व्यवस्था हुन पनि सक्छ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन। माओवादी भने त हामीहरूले पालेको चिडिया हो। अब नेपालमा यो व्यवस्थाका कारणले भारत असुरक्षा भयो। नेपालमा राजा ल्याउनुपर्छ नेपाली जनताले। नेपाली जनता हतपत तात्दैनन्, तातेपछि सेलाउँदैनन्। यही वैशाख अगाडि नै हुन सक्छ। अब देश जनताले जोगाउँ है, देश जनतैले जोगाउनुपर्छ। 1 करोड नेपाली विदेशमा छ, टोटल आर्थिक मन्दी छ, नेपाल ग्रे लिस्टमा पर्यो। अनि भ्रष्टाचार र अपराध र अन्याय अत्याचार बाहेक केही पनि छैन। आज त यो खालि टेलर मात्रै हो, सिनेमा त हेर्न बाँकी नै छ। आन्दोलन 7 दिनमा ढुङ्गाउनुपर्छ, खालि टेलर मात्रै हो।
आन्दोलन
अहिले विदेशबाट मान्छे आउन तयार छ, देशभरिबाट मान्छे आउन तयार छ, त्यसको केही फर्मुला निस्किन्छ। आन्दोलन 7 दिनमा टुङ्ग्याउनुपर्छ। टेलर हेरेपछि सिनेमा देखिन्छ। समुदाय आउँछन्, जनताको रियाक्सन, जनतैले साथ दिएन भने त कसैको केही लाग्दैन।
आउँछन्। हो।
जनता साथ दियो भने अनि 7 दिनमा टुङ्ग्याउने गरी आन्दोलनको एजेन्डासहित आन्दोलनको कार्यक्रम घोषणा हुन्छ। आन्दोलन काठमाडौँमै केन्द्रित हुन्छ फेरि, तर आन्दोलन काठमाडौँमै केन्द्रित गर्नुपर्छ। जसरी यो व्यवस्था आयो त्यसरी फ्याँक्नुपर्छ। राजा तयार हुनुहुन्छ। प्रजातन्त्र पनि जनता र राजा एक भएर ल्याएको, विकास पनि जनता र राजा एक भएर गरेको, अपराधी नेता गुन्डाका कारणले। त्यसैले अब यिनीहरू सम्झौतामा आए ज्यान बच्ला, नभए सम्झौता पनि 47 सालको संविधान हो फेरि। अब त देश जोगाउनलाई चाहियो, तपाईँ हाम्रो ज्यान जोगाउनलाई चाहियो।
कि भने जनमत सङ्ग्रहबाट जानु पर्यो मात्र।
जनमत हुँदैन। हिजो जनमतबाट फ्याँक्या भए जनमत हुन्थ्यो होला। पार्टीका झोले कहाँ छन्? हिजो भारतले यिनीहरूलाई बल दिँदा चाहिँ सिंह भएका थिए। अब नेपालका राजा किन चाहियो भारतलाई? उसको देश एकीकृत राख्नका लागि चाहियो। सापलाई दुध खुवाए पनि उत्पादन गर्छ बिखै। त्यो खालि प्रचण्ड भनेको नौटङ्गी धारमा जे पनि भनिदिन्छ यो मान्छे। अब अझै 4-5 घन्टा समय छ। 3:20 पस चाहिँ तपाईँको एयरपोर्ट, गौशाला अनि चाबेल, महाराजगञ्ज, निर्मल निवासमा दुई लाइन दुई जति जनता आउन सक्नुहुन्छ फुलमाला लिएर राजालाई स्वागत गर्नुहोस्। प्रचण्डले 72 अरब त एनसेलमा खाएको छ, बाबुरामले भने उसलाई थाहा छ नि। 34 अरब क्यान्टोनमेन्टमा खाएको छ। माओवादीका मान्छे पनि यसमा छन्, काङ्ग्रेसका मान्छे राजा ल्याउनेमा छन्, एमालेका मान्छे राजा ल्याउनेमा छन्।
हो
अहिले सुन्दरमणि राजा चाहियो भन्छ, सिपी मैनाली राजा चाहियो भन्छ, नारायणमान बिजुछे पनि घरमा राजा चाहियो, एकदम हेडमास्टर जस्तै हो यो पनि भन्छ।
हो
म खालि तमाम जनतालाई त्यो ठाउँमा आइदिनका लागि अनुरोध गर्छु।
भनेपछि यो
माओवादीको मन्त्री, माओवादीको मन्त्री टोपबहादुर अहिले पनि जेलमै छ। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। यी त भ्रष्ट रहेछन्। राजालाई चाहिँ यो देशको माया हुन्छ। देश नभएपछि उसको राजा हुँदैन, देश नरहे पनि नेता हुन्छ। राजा हटेपछि 2.5 लाख मान्छे मरे। एउटा शान्तिपूर्ण बसिराखेको देशमा हामी विदेशीहरूको चलखेलको कारणले राजालाई हटाइदिँदाको आएको परिणाम त राम्रो निस्केन। पुष्पकमल दाहालले आफै के भने भने नेपाल चीन र अमेरिकाको इपिसेन्टर भयो, अब राजा नल्याइकन त देश जोगिँदैन है। हामी नेपालीले लेपान भन्न पाउँदैनौँ। 182वटा उद्योग राजाले खोलेका थिए, जम्मै उद्योग बेचेर खाए। मेलम्चीको पाइप फुट्टो अरे कार्टुनमा, अब के पानी जहाज आउन आँटे। अनि यिनीहरूको जम्मै नेताको ब्याकग्राउन्ड के अपराधी, अनि अपराधीले के गर्छ? अपराध गर्छ। अब यो देश जोगिनका लागि हामीहरूले चाहिँ हाम्रो ज्यान बच्नका लागि राजा नभई भएन।
स्थानीय
राज संस्था 47 सालको संविधान, यो संविधान फ्याँकेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन। एक घन्टा पनि संविधान विहीन नेपालले धान्दैन। राम्रो उत्पादन दिएको संविधान हो। काङ्ग्रेस र कम्युनिस्टले आफैले बनाएको संविधान, आफैले संविधान बनाए, आफैले च्याते। पुरस्कार वितरण गर्दाखेरि जनताले बोल्न पाउँदैन, केपी शर्मा ओली स्मृति हुन्, अनि एमाले गुन्डाले कुटो नि। अनि सुर्खेतमा एकदम जनताको यातायात बन्द गराएर ऊ सवारी हुनुपर्ने, कुन श्रीतिन आयो यो? जनता के भन्न थाल्यो भने हजार राजाभन्दा एउटा राजा ठिक, टोलिया टोलिया राजा भए अहिले।
हर्न बजाएर विरोध गरे।
त्यसैले जनता अब राजाको पक्षमा गए। राजाले पनि बुझ्नुभयो, अनुभव गर्नुभयो, उहाँबाट पनि अब यस्तो गल्ती हुँदैन। वैशाख ननाङ्न सक् प्रचण्डले आर्थिक उन्नति गरो छोरालाई, अनि केपी शर्मा ओलीले 450 550 बिघा आर्थिक उन्नति गर्नुभयो, देशै बेचिदिन्छन्। यिनीहरूलाई के को देशको माया छ र? विदेशीबाट परिचालित भएका जनताले यो बाहेक कुनै विकल्प नदेखेर राजाको सपोर्टमा आए। अब आजलाई अब जनताले राजालाई साथ दिनु पर्यो। जनताको इच्छा नै राजाको इच्छा हो। कहिल्यै नेपालको राज संस्था जनताको विरुद्धमा गएन। जनताले जे भने त्यही गरो राज संस्थाले। हिजो जा भने म गएँ, जनता आइज भन्छन् म आइदिन्छु, उहाँको सिधा छ कुरो। अब जनतै भेटेर राजालाई भन्नु अब तपाईँ आइदिनु पर्यो, यिनीहरूले त देश सिद्ध्याउने भए भनेका कारणले जनताको इच्छा नै राजाको इच्छा, राजैले बनाइदछ। यिनी नेताले त संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्न पनि दिएका थिएनन्, राजा महेन्द्रले दर्ता गरे। यो देशको प्रजातान्त्रिकरण, एकीकरण र विकासमा राज संस्थाको अहम भूमिका छ। अबको राज संस्था छरितो राज संस्था हुन्छ, सानो राज संस्था हुन्छ, ठुलो हुँदैन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो सर, अहिले नेपालमा राजावादीहरूको सक्रियता एकदमै बढिरहेको छ। अब माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ देशभरि जागरण सभाको लागि भनेर हिँडिराख्नु भएको थियो। अब यो माओवादी के अरे राप्रपाहरूको चाहिँ एकदमै राजावादीहरूको गतिविधि बढेको कारणले चाहिँ नियन्त्रण गर्नको लागि भनेर चाहिँ हिजो काठमाडौँबाट फिर्ता हुनुभएछ, बाहिर हुनुहुन्थ्यो सहरभन्दा। के भन्नुहुन्छ यसबारे?
यो चाहिँ के हो भने नेपाली जनताले यी दललाई करिब करिब 20 वर्ष मौका दिए। यी नेताले नेपाली जनतालाई राजा हटाइदेऊ भने हामी सिङ्गापुर जस्तो बनाइदिन्छौँ नेपाललाई, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ भनेर आश्वासन दिए। यी पुष्पकमल दाहाल प्रचण्ड आफैले के भने भने बालुवाटारमा 62तिर प्रकट हुँदा म नेपाललाई एसियाको माथि पुर्याइदिन्छु। अब उहाँहरूले भने बमोजिम गरिदिएको भए, वचनबद्धता बमोजिम नेपाली जनताले राजा खोज्दैनथे। यो राजा खोज्नुपर्ने परिस्थितिको सिर्जना गर्ने कोही मान्छे हुन् भने यिनै तीनटा दलका नेता हुन्, काङ्ग्रेसका, एमालेका, माओवादीका मान्छेकै कारणले किन बोलेको कुरो पुरा नगरिदिया त? त्यसको विपरीत राजाले प्रधानमन्त्री क्वार्टरमा अलिकति ठुलो जग्गा हुन्छ, टेनिस खेलुन्, प्रधानमन्त्री मन्त्रीको स्वास्थ्य राम्रो हुन्छ भनेर अधिग्रहण गरिदिएर ल्याएको राखेको जग्गा 142 रोपनी खाए। त्यो ठाउँमा अहिले आनाको 1 करोडमा जग्गा बिक्छ, अझ त्योभन्दा बढी जान्छ। अब नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने मन्त्री, काङ्ग्रेसको मन्त्री र माओवादीको मन्त्री टोपबहादुर अहिले पनि जेलमै छ। नेपालमा चिया विकास होस्, मजदुरले काम पाउन् भनेर राजाका पालामा हदबन्दी छुट गरिदिएर राखिएको गिरिबन्धु चिया 500 बिघा छ। एक कट्ठाको करिब करिब 2-3 करोड पर्छ, धुरको 30-40 लाख जान्छ। त्यो जग्गा केपी शर्मा ओलीले उहाँले खाने निर्णय गर्नुभयो। हामीहरूले नै सर्वोच्चमा मुद्दा गऱ्यौँ, सर्वोच्चले बदर गर्यो। हेर्नुहोस् है यहाँ। अनि बाबुरामले के भने पुष्पकमल दाहालको हकमा, पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। हिजो पनि मैले फेसबुकमा देखाएँ बाबुरामको भनाइ। अब जनताले के बुझे भने यी त भ्रष्ट रहेछन्। र राजा र नेताको बिचमा फरक चाहिँ के हुन्छ भने राजालाई चाहिँ यो देशको माया हुन्छ, देश नभएपछि उसको राजा हुँदैन। नेतालाई चाहिँ के हुन्छ भने देश नरहे पनि नेता हुन्छ। सिक्किममा राजा हटाए, संविधान सभा भयो, तिनै नेता थिए, देश भारतमा विलय गरे, त्यहाँको मुख्यमन्त्री चुनाव लडे। अर्को परिस्थिति हेर्नुहोस्, नेपालमा राजा अहिले जनताले किन राजाको कुरो गर्न थाले त, यसको कारण के हो भन्नका लागि सिक्किम नेपाल जस्तै देश थियो, 12 बुँदे जस्तै, लेन्डुप दोर्जे जस्तै त्यहाँबाट पनि नेता आए, त्यहाँ पनि संविधान सभा भयो, त्यही संविधान सभाले देश विलय गरौँ, कसैले पनि यो देश विलय गर्नु हुँदैन थियो भनेन। अब नेपाली जनताले अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सन्छ भन्छ नि। अब ठ्याक्कै सिक्किमको मोडल र नेपालको मोडल एउटै हो कि यो देशै विलय गर्ने हुन् कि? र अर्को सँगै लगेर तपाईँको अफगानिस्तान लैजानुहोस्। रुस र अमेरिकाको द्वन्द्वको परिणाम अफगानिस्तानमा राजा हटे, राम्रैका लागि हटाएको थियो नि, तर राजा हटेपछि 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा महिलाले बुर्का लाएर हिँड्नु परेको छ। अनि 10-12 वर्षपछि जसले अफगानिस्तानमा राजा हटायो तिनीहरूले नै इटालीमा भएका राजालाई लु आइदेऊ जाहिर शाहलाई भनेर अनुरोध गर्न गए। राजाले के भने भने जनता बाँडिसके, अब म अफगानिस्तान सम्हाल्न सक्दिनँ। राजा आएर जाहिर शाह आएर राजा हुन मानेनन्। अफगानिस्तानको परिणामले अफगानी जनतालाई मात्रै दुःख दिएन, अमेरिकाको ट्विन टावर हानो, 8-10 हजार मान्छे मरे त्यहाँ। अमेरिकन सेना आउनु पऱ्यो, अमेरिकन सेना अफगानिस्तानमा आए। र अहिले सायद विदेशीहरूले के बुझे भने एउटा शान्तिपूर्ण बसिराखेको देशमा हामी विदेशीहरूको चलखेलको कारणले राजालाई हटाइदिँदाको आएको परिणाम त राम्रो निस्केन। अफगानिस्तान सिङ्गापुर जस्तो भइदिया भए राजा चाहिँदैन त। सिक्किम देश स्वतन्त्र भएर विकास भइदिएको भए चाहिँदैन त। पुष्पकमल दाहालले आफै के भने भने नेपाल, चीन र अमेरिकाको इपिसेन्टर भयो।
अब चीन र अमेरिकाको इपिसेन्टर भनेको के? युक्रेन, अफगानिस्तान। अनि जनताले के बुझे भने अब राजा नल्याइकन त देश जोगिँदैन है, हामी नेपालीले लेपान भन्न पाउँदैनौँ। 182वटा उद्योग राजाले खोलेका थिए, जम्मै उद्योग बेचेर खाए, एउटा उद्योग थपे त। राजाले स्थापना गरेका जति हस्पिटल छन् नि, एउटा हस्पिटल थपियो? थपिएन। राजाले बनाएका महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, कोदारी राजपथ, धरान धनकुटा राजपथ बाहेक राम्रो एउटा सडक बनो। बीपी राजमार्ग हेर्नुहोस्, बीपी जम्मै कमिसनमा खाए। अनि हाम्रा यी नेताले गरेको विकासका कुरा हेर्नुहोस्, मेलम्ची आयोजना। आज मात्रै कान्तिपुरमा पढ्दै थिएँ, मेलम्चीको पाइप फुट्टो अरे कार्टुनमा, अब के पानी जहाज आउन आँटेको भनेर त्यसले कार्टुनमा लेखे। आज 46 सालदेखि बनेको आयोजना। यिनीहरूले गरेको विकासको संरचना पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट हेर्नुहोस् त, काम गर्ने रहेछ। अनि यिनीहरूको जम्मै नेताको ब्याकग्राउन्ड के अपराधी, कोही हाइजाकर, कोही टाउको काटुवा, कोही 17,000को हत्यारा। अनि अपराधीले के गर्छ? अपराध गर्छ। त्यसैले जनताले के बुझे भने अब यो देश जोगिनका लागि हामीहरूले चाहिँ हाम्रो ज्यान बच्नका लागि राजा नभई भएन भन्ने लाइनमा गए।
अब यसरी राजा आउनुपर्छ भनेर जनताहरू विद्रोहमा उठिरहेको बेलामा पुष्पकमल दाहाल प्रचण्डले चाहिँ भन्नुभयो अब राजालाई नियन्त्रण गर्नुपर्छ, यस्ता गतिविधिहरू काम छैन। अझ हल्ला त के पनि चलिरहेको छ भने राजालाई नजरबन्दमा राख्ने भन्ने हल्ला चलिरहेको छ।
हो, त्यो गरिदियो भने बहुत राम्रो
नजरबन्दमा राख्थ्यो भने बहुत राम्रो।
र बहुत राम्रो। किन? भोलिपल्टै जनताले उठेर यो व्यवस्था फ्याँकिदिइहाल्छ। आन्दोलनमा प्रतिकार भएपछि मात्रै आन्दोलन सफल हुन्छ।
जति सरकारको तर्फबाट बलमिचाइ प्रतिकार हुन्छ, रोक्न खोज्छ।
हो, त्यति जनता उठ्छन्। भकुन्डो तपाईँ जति भुइँमा बजार्नुहुन्छ त्यति माथि उठ्छ।
अब राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरिमा आज विशाल जनसागर काठमाडौँमा उत्रिने अनुमान पनि गरिएको छ। त्यो सँगसँगै अहिले गृह मन्त्रालयले हाई अलर्टको साथ प्रहरीहरू खटाइसकेको अवस्था छ यतिखेर।
उनीहरूले गर्नुपर्छ, शान्ति सुरक्षा गर्नुपर्छ। तर मेरो बुझाइअनुसार मैले जति सूचना पाएको छु, आज राजा नारायण हिटी जानुहुन्न। आज उहाँले खालि शक्ति प्रदर्शन, एयरपोर्टबाट चाबेल हुँदै, पशुपति हुँदै, चाबेल हुँदै, महाराजगञ्ज हुँदै उहाँ निर्मल निवास जानुहुन्छ।
होइन, शक्ति प्रदर्शनको नाउँमा पनि अब विभिन्न सरकारले त निषेधित क्षेत्र तोकेको हुन्छ, त्यो निषेधित क्षेत्रमा यो अराजक भिडहरू चाहिँ छिर्न खोज्दाखेरि त प्रहरीले प्रतिकार गर्छ त्यतिखेर।
हो, तर जुन अहिले रुट भने नि मैले, त्यहाँ कहीँ पनि निषेधित क्षेत्र छैन।
तर विशाल जनसागर त कोही
आयो भने अब त्यो त अब जनतालाई को विद्रोह गर्ने अधिकार छ। म सुन्दैछु काठमाडौँका टोटल नेवार कम्युनिटी आउँदैछ। राजाले के भारतमा मनमोहन सिंहले भुटान बनेर बस भने, राजा सत्ताका लोभी थिए भने भुटान बनेर बस्थे, यी नेता अहिले पनि जेलैमा हुन्थे। अनि के बिगारे राजाले? सिक्किम हुन दिए दिएनन्। बारम्बार नागरिकता विधेयक दिएर 50 लाख चाहन् जुन भारतीयलाई नागरिकता दिए, एउटालाई नागरिकता दिएनन् राजाले। तिमीलाई विकास हुन्छ, समृद्धि हुन्छ, शान्ति हुन्छ, ल सत्ता छोडेर हिँडे, हाँसी हाँसी गए नि। अहिले उनीहरूले भने बमोजिम कबल गरेको पुरा नगरेपछि हाँसी हाँसी छोड्नु परेन। राजा ज्ञानेन्द्रलाई के भन्नु पर्यो भने हामीहरूले यो देश चलाउन सक्ने रहेनछौँ, अब राजालाई हामी हस्तान्तरण गरिदिन्छौँ। हिजो राजाले पनि शान्तिपूर्ण रूपमा 18-19 जना मान्छे मार्दाखेरि ल ठिक छ, जनतालाई सुख हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ भने म बाधक हुन्न, भयो त।
अब भनिरहेको छ प्रचण्डदेखि केपी शर्मा ओली सबैले भनिरहेको छ अब त देश लोकतन्त्रमा गइसक्यो, अब राजा भन्ने कुनै अस्तित्व नै छैन। यदि राजा त्यति नै लोकप्रिय हुनुहुन्छ, त्यति नै जनताको प्रिय हुनुहुन्छ भने आउनुहोस्, संवैधानिक बाटो अपनाउनुहोस्, चुनाव लडेर आउनुहोस् भन्नुभएको छ।
हो, अब यसैमा चाहिँ समस्या भयो। यो 72 सालको संविधान नै सबभन्दा ठुलो समस्या। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 886 संसद। यो संविधान जबसम्म खारिज हुँदैन नि, जम्मै देशको बजेट र विदेशीले दिएको पैसा जति यो संविधानले खडा गरेका संरचनाले खान्छन्। अनि यो संविधान अन्तर्गत चुनाव लडेर यहाँ त ठोरीमा जन्मेको राम आएर चुनाव लडे पनि केही पनि हुँदैन। केपी शर्माहरू प्रचण्ड र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। व्यवस्थै भ्रष्ट बनाइदिएको छ।
र अहिले राजावादी अथवा राजाले एउटै मात्रै के भने 47 सालको संविधानमा जाउँ न, तिम्रो माओवादीका गुरु प्रचण्डका गुरु निर्मल लामाले बनाएको संविधान, काङ्ग्रेसले बनाएको चाहिँ तपाईँको कृष्णप्रसाद भण्डारीले बनाएको, भट्टराईले बनाएको संविधान, त्यो संविधान 47 सालमा आयो। 52 सालसम्म माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर त्यतिखेर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर कति छ? 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 600, कति बढी अग्रगमन भयो त? हेर्नुहोस् त। हामीहरूले के भन्यौँ भने राजाको पनि भनाइ 47 सालको संविधानमा जाउँ। तिमी यी दलका नेता र राजाको बिचमा 63 साल फागुन 11 गते एउटा सम्झौता छ 5 बुँदे। 47 सालको संविधान बमोजिम गर्ने, राजाले संसद पुनर्बहाली गरिदिने, अनन्तकालसम्म राज संस्था राख्ने। ल र यी बेलायतमा जुन पछाडि धकिँदैन भन्नुभयो नि तपाईँले, 10 वर्ष बेलायतमा पनि त्यहाँका राजालाई त खसी काटे जसरी काटेको थियो, टाउकाको भकुन्डो खेलेको थियो। जब 10 वर्ष नेताका विदण्डादेखि देशै नरहने भयो भनेर तिनका नातागोतालाई ल्याएर राखे बेलायतमा। अनि पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर भन्दा बाठा मान्छे हुन् कि लाटा मान्छे हुन् त बेलायती? हेर्नुहोस् त, किन गरे होला नि त? यस्तै परिस्थिति आएर गरे हो नि। उनीहरूले भने बमोजिम गरिदिया भए भयो नि त। केपी शर्मा ओलीले पोखरामा पर्वतमा भाषण गर्दा ल चाइनाको रेल काठमाडौँबाट चाइना, चाइनाबाट पोखरा, पोखराबाट लुम्बिनी, कुस्मामा स्टेसन एमालेलाई भोट हाल घडेरी किन भयो। अब घर घरमा चाहिँ अब पानी जहाज, अब ग्यासको सिलिन्डर बोक्ने दिन गए, पाइपबाट एउटा घरमा देखाइदियो त।
पाइप जोडेर
सिल्ली, यस्तालाई सिल्ली भन्छन्। राति के सपना देख्छन् थाहा छैन। अनि घर घरमा एकदम पानी जहाज आयो त एउटा देखाइदिनुहोस् त मलाई। अनि यी नेताका पछाडि लागेर पायौँ के त? आजकै कान्तिपुरमा पढ्नुहोस्, सत्तारूढ दल नेपाली काङ्ग्रेस, त्यसको गृहमन्त्री छ, त्यसको भातृ सङ्गठनले तपाईँको युनिभर्सिटीको रजिस्ट्रार र चाहिँ तपाईँको डिनको कार्यालय तोडफोड गर्छ। यी अपराधीले के जानेका छन्? अपराध गर्न जानेका छन्। राजाले 17,000 मान्छे मारे, राजाले हाइज्याक गरे, राजाले सुध्या ठाउँमा टाउको काटे, अनि अपराधीलाई सरकारमा ल्याएर राखेपछि के हुन्छ? कोदो रोपेपछि के फल्छ? कोदो फल्छ। अब नेपाली जनताले कोदो उफेलौँ, अब हामीहरूलाई भात चाहिन्छ, भात पनि बासमती जातको भात चाहिन्छ भनेर अब राजाका पछाडि लागे। नेपाली जनता तात्दैनन्। धेरै 17-18 वर्ष हेरे, हरेकलाई मौका दिए, हरेक पार्टी सरकारमा आए, हरेक प्रधानमन्त्री भए, अब कुनै पनि विकल्प रहेन बाँकी।
अब यसरी नेपाली जनताले विद्रोह गरिरहँदाखेरिमा सडकबाटै राज संस्था पुनर्स्थापित गर्छु भनेर राजावादी दलहरू पनि हिँडिरहेका छन्। के सडकबाटै अब
सडकबाटै हुन्छ, जसरी आयो त्यसरी जान्छ। यो कसरी आयो?
कसरी जान्छ यो सडकबाटै चाहिँ?
सडक जान्छ, हेर्दै जानुहोस् न, बहु ठ्याक्कै बङ्गलादेश मोडलमा जान्छ, सडकबाटै जान्छ।
कि बङ्गलादेशको स्थिति जस्तो हुनु पर्यो? त्यसरी नै सबै नेताहरू लखटेर अब राजाले शासन गर्छ।
लखेट्ने खुल्ला मञ्चबाट राजाको घोषणा हुन्छ, खुला मञ्चबाट 72 सालको संविधान खारेज हुन्छ, खुला मञ्चबाट 72 सालको के अरे 47 सालको संविधान जारी हुन्छ, त्यही खुला मञ्चबाट अन्तरिम सरकार बन्छ, त्यही खुला मञ्चले नागरिक आयोग बनाउँछ, अनि जम्मै नेताको भ्रष्टाचारको कुरा एक एक छानबिन गर्छ। अनि एक वर्ष पनि 6 महिनादेखि 1 वर्षको बिचमा 47 सालको संविधान बमोजिम चुनाव हुन्छ। त्यहाँ लोकतन्त्र पनि छ, प्रजातन्त्र पनि छ, जम्मै थोक छ 47 सालको संविधानमा। बरु दलले अहिले के गर भने तिम्रो बुद्धि पुग्छ भने राजासँग सम्झौता गर, 72 सालको काम नलाग्ने संविधान फ्याँकौँ, 47 सालको संविधान जारी गऱ्यौँ, एउटा निष्पक्ष आयोग बनाऊ, एउटा अन्तरिम सरकार चाहिँ पार्टीभन्दा बाहिरका मान्छेको बनाऊ, त्यसले 6 महिना अथवा 1 वर्षमा चुनाव गर्छ। यी भ्रष्टाचारी जो जो छन् यिनलाई थन्क्याइदिउँ जेलमा, त्यसमा सम्झौता गऱ्यौँ भने केही मान्छेको ज्यान बच्ला। होइन भने नेपाली जनता चाहिँ तातेका देख्छु म अहिले।
भनेपछि आन्दोलनबाट अब राजा आए भने चाहिँ राजालाई कुन रूपमा देख्न पाइन्छ हामीले?
47 सालको संविधान हुँदैन, अहिले हुँदैन।
कार्यकारीकै भूमिकामा देख्न पाइन्छ।
47 सालको संविधान
अब
संवैधानिक राज संस्था
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर माग पनि।
त्यो चाहिँ पछाडि हुन्छ। त्यो पनि संसदको निर्वाचन हुन्छ, जनप्रतिनिधि आउँछन्, जनप्रतिनिधिले जे जस्तो आवश्यक पर्छ 47 सालको संविधानमा संशोधन गर्छन्। प्रत्यक्ष हुन पनि सक्छ, यही संसदीय व्यवस्था हुन पनि सक्छ। अब त्यसमा चाहिँ देशी विदेशी 50वटाका कुरा छन् नेपालमा फेरि। र अहिले हेर्दा जसले खसी पालो नि त्यसैले खसी काट्दैछ। यी दललाई जसले पालेको थियो नि, जसले यहाँ ल्याइ पुर्यायो नि, जसले बम र बन्दुक दियो नि, जसले आश्रय दियो नि, त्यसैले सिद्ध्याउँदैछ। बुझ्नुहोस् तपाईँहरू दलका मान्छेहरू, राम्रो भएको भए उहाँहरूको भनाइ बमोजिम सिङ्गापुर बनेको भए, स्विजरल्यान्ड जस्तो भएको भए त्यस्ता सिङ्गापुर र स्विजरल्यान्ड बनाउने नेताको फोटो म उता राखेर अहिले मुद्दा लेख्दै हुन्थेँ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, यो देश रहेन भने तपाईँको पत्रकारिता पनि रहँदैन। चटर्जी र बनर्जी आउँछन् पत्रकारिता गर्ने, तपाईँले झोला बोकेर हिँड्नुपर्छ।
जस्तो अब राजावादी दलहरूलाई लगायत राजालाई पनि के आरोप पनि लाग्ने गरेको छ भने यो राजा अहिले सक्रिय हुनुको पछाडि चाहिँ भारतीयको हातहरू छ, भारतको योगी आदित्यनाथले त नेपालमा हिन्दू राष्ट्र चाहन्छ, अनि त्यसकै लागि चाहिँ अहिले यतिकै सक्रियता बढिरहेको छ, उताबाट सहयोग पनि भइरहेको छ भन्ने आरोप छ नि।
त हुनसक्छ। अनि हिजो माओवादीलाई बम र बन्दुक चाहिँ कसले दियो? अनि 12 वर्ष ज्वाइँ जसरी कसले पालो? अनि अहिले जम्मै निस्केका लिटरेचर प्रयोगशाला नामको पत्रिका के अरे किताब सुधीर शर्मा, भारतका राजदूत रका चिफले लेखेका किताबमा के भन्छ? माओवादी भनेर त हामीहरूले पालेको चिडिया हो, जम्मै हामीहरूले गरे हो यो काम। नेपालमा गणतन्त्र हामीहरूले ल्याएको। अब नेपालमा यो व्यवस्थाका कारणले भारत असुरक्षा भयो। मणिपुर एरियामा अमेरिकनको हतियार भेटिए, अनि सेटेलाइट टेली चाहिँ तपाईँको नेटको चाहिँ डिभाइस भेटियो। अनि राहुल गान्धीले अमेरिकाको पैसा ल्याएर खाँदा रहेछन् मोदीलाई चुनाव हराउन। अनि भारतले पनि के भयो हेऱ्यो भने ए छिमेकीको घरमा आगो लाएर आफ्नो घर सुरक्षित हुँदो रहेनछ, अब आगो निभाउँ भनेर चीन पनि त्यसमा लाग्यो, भारत पनि लाग्यो र अमेरिका पनि लाग्यो।
व्यवस्था परिवर्तनमा भारतको योगदान ठुलै रहन्छ भनेपछि अब यो राजा आउने योगदान बेलामा पनि भारतको योगदान महत्त्वपूर्णै रहन्छ।
हुँदैन, त्यो हुँदैन, खालि सहानुभूति छिमेकीको हैसियत मात्रै हुन्छ। छिमेकीको घरमा आगो लाग्यो भने छिमेकीले त तपाईँको पानी हाल्नु पर्यो नि, टेलिफोनलाई दमकललाई फोन गरिदिनु पर्यो नि, त्यति हो भूमिका। नेपालमा राजा ल्याउनु पर्छ नेपाली जनताले। र मैले अघि तपाईँलाई भने नेपाली जनता हतपत तात्दैनन्, तातेपछि सेलाउँदैनन्। यो परिवर्तन असम्भावी, यही वैशाख अगाडि नै हुन सक्छ, धेरै टाढा जाँदैन। त्यसैले नेपाली जनतालाई म के भन्छु भने अब देश जनताले जोगाउँ है, देश जनताले जोगाउनुपर्छ। यी विदेशीले बनाइदिएका अपराधीले ल्याएर राम्रा गरिदिए भए हामी अन्यथा थिएन। राजाले पनि अन्यथा भन्नु हुँदैन थियो। तपाईँले बनाउनु त सिङ्गापुर जस्तो नेताले त बनाइदिए, स्विजरल्यान्ड जस्तो भयो, सबले रोजगार पाए, एउटा मान्छे विदेश जानु पर्दैन भनेर राजा विरुद्धमा जुलु लाउँथे। अहिले भयो त 1 करोड नेपाली विदेशमा छ, टोटल आर्थिक मन्दी छ, नेपाल ग्रे लिस्टमा पऱ्यो। कसले? राजाले गरेको कि तिम्रा यी दलका नेताले गरेको? अनि भ्रष्टाचार र अपराध र अन्याय अत्याचार बाहेक केही पनि छैन। त्यसैले जनता स्वस्फूर्त रूपमा आउँदैछन्। आज त यो खालि टेलर मात्रै हो, सिनेमा त हेर्न बाँकी नै छ। अब सिनेमा चाहिँ एउटा यो आन्दोलनकारीको पनि एउटा संयोजक तोक्नुपर्छ। त्यस अन्तर्गत जम्मै मान्छे यो व्यवस्थाका विरोधी, भ्रष्टाचार विरोधी, राजावाला, धर्मवाला मान्छेलाई जम्मैलाई एकीकृत गर्नुपर्छ। आन्दोलन 7 दिनमा ढुङ्गाउनुपर्छ, 7 दिनमा।
भनेपछि आजको यो आन्दोलन होइन, आजको यो आन्दोलन आजमै सीमित भएर सकिन्छ कि अब यो लगातार जान्छ?
यो त खालि टेलर मात्रै हो। होइन होइन होइन, यो अब त्यसपछि घोषणा हुन्छ। अब
अब यो व्यवस्था अन्त्य नहुन्जेलसम्म यो
नहुन्जेलीसम्म त्यो पनि फेरि लामो भने नि त। अहिले विदेशबाट मान्छे आउन तयार छ, देशभरिबाट मान्छे आउन तयार छ, त्यसको केही फर्मुला निस्किन्छ। आन्दोलन 7 दिनमा टुङ्ग्याउनुपर्छ।
तर राजावादीहरूको यो कुनै घोषणा छैन नि 7 दिनमा।
अब गर्छौँ नि त, आजको हेरौँ न त।
टेलर हेरेपछि सिनेमा देखिन्छ,
आजको शक्ति प्रदर्शनपछि चाहिँ थाहा हुन्छ आज कति जनसमुदाय आउँछन्।
पछि अनि घोषणा गर्छौँ हामी। जब समुदाय आउँछन्, जनताको रियाक्सन, जनतैले साथ दिएन भने त कसैको केही लाग्दैन।
हो हो।
जनता साथ दियो भने अनि 7 दिनमा टुङ्ग्याउने गरी आन्दोलनको एजेन्डासहित आन्दोलनको कार्यक्रम घोषणा हुन्छ। त्यो कार्यक्रममा देश विदेश नेपालभित्रका जम्मै मान्छे, आन्दोलन काठमाडौँमै केन्द्रित हुन्छ। फेरि बाहिर प्रचारात्मक आन्दोलन हुन्छ, तर आन्दोलन काठमाडौँमै केन्द्रित गर्नुपर्छ। जसरी यो व्यवस्था आयो त्यसरी फ्याँक्नुपर्छ, अरू कुनै उपाय छैन।
तर राजा तयार छ कि छैन त्यो कुरामा संवाद भएका छ राजावादीहरूको?
अहिले राजा तयार हुनुहुन्छ, जनताले भनेको ठाउँ, जनताले दिएको हैसियत उहाँ मान्न तयार हुनुहुन्छ त। जनता र राजा त एक भएर काम गर्नु।
तर यो
नेपालमा प्रजातन्त्र पनि जनता र राजा एक भएर ल्याएको, विकास पनि जनता र राजा एक भएर गरेको। हेर्नुहोस् त कति उद्योग थिए, औद्योगिक उत्पादन थियो हाम्रो 18-20%, हामी धान चामल निर्यात गर्थ्यौँ। अहिले हेर्नुहोस् त हालत, औद्योगिक उत्पादन सिद्धियो, केही पनि छैन। धान चामल हामी आयात गर्नुपर्छ। के कसका कारणले? यिनै दल र यिनै दलका अपराधी नेता गुन्डाका कारणले। त्यसैले अब यिनीहरू सम्झौतामा आए ज्यान बच्ला, नभए सम्झौता पनि 47 सालको संविधान हो फेरि, त्यो सम्झौताको एजेन्डा पनि फिक्स छ फेरि। तर 47 सालको संविधान एउटा सशक्त आयोग जम्मैलाई त्यसले छानबिन गर्छ, जो जो दोषी छ त्यसलाई कारबाही हुन्छ।
अब राजावादीहरूको यसरी सक्रियता बढ्दै गर्दा, गतिविधिहरू बढ्दै गर्दा गणतन्त्रवादीका दलका नेताहरूको लगातार वक्तव्य आएको आएछ। कसैले भनिरहेका छन् चुनाव लडेर आऊ भन्छ, कसैले भनिरहेछ अब यो पछाडि फर्किसकेकोलाई चाहिँ फेरि अगाडि फर्काउने दुस्साहस गर्यो भने ठुलो मूल्य चुकाउन पर्ला भनिरहेका छन्।
हो। अनि भन्छन् त्यो त भन्नै पर्छ।
कसैले भनेका छन् अब संसारमा हेर्ने हो भने पनि शासकहरू चाहिँ कि मारिएका छन् कि लखेटिएका छन्।
हो, नेपालमा त यहीँ छन् नि त।
अब चाहिँ त्यो दुस्साहस गर्यो भने अब कि मारिनु पर्ला कि लखटिनु पर्ला भनिरहेका छन्।
हो, त्यतिखेर चाहिँ यो देश सिङ्गापुर जस्तो भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबले रोजगार पाएका भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए राजाको जरुरी थिएन नेपालमा। अब त देश जोगाउनलाई चाहियो, तपाईँ हाम्रो ज्यान जोगाउनलाई चाहियो।
होइन, अधिकांश जनताले खोजेको त कार्यकारी प्रत्यक्ष निर्वाचित हो।
प्रत्यक्ष छैन, त्यो पनि छैन। कसले भन्यो? अधिकांश भनेको
जस्तै बालेन शाह, हर्क सम्पाङ जस्तोलाई।
ती दुईजना छोडिदिनु न, दुईजना हो र 3 करोड नेपालीमा। हाम्रो देश भू राजनीति अवस्थाका कारणले धेरैवटा कुरा छन्, त्यो पनि भोलि जनताले निर्णय गर्छन्। दुईजना मान्छेले भनिदिएर हुन्छ र?
कि भने जनमत सङ्ग्रहबाट जानुपर्ने मात्र।
जनमत हुँदैन। हिजो जनमतबाट फ्याँके भए जनमत हुन्थ्यो होला, हिजो जनमतबाट राजा फ्याँकेको होइन।
अब अधिकांश जनताको धारणा के हो त 3 करोड नेपालीमा काठमाडौँमा 1-2 लाख मान्छे आउँदैमा त्यहाँबाट थाहा त हुँदैन नि।
हिजो पनि त त्यत्तिको हो नि त, हिजो पनि आएको तै हो, त्यसैले परिवर्तन भयो। त्यो जनताको भावना हो त्यो। ल राम्रो गरिदिए भए फेरि कोही कोही निस्किन सके त। पोखरामा राजा वीरेन्द्रको शालिग अनावरण भयो, एउटाले कसैले विरोध गर्न सके? त्यहाँ श्रीमान गम्भीर नेपाली राष्ट्रिय गान बज्यो, कसैले प्रश्न उठाए? भनेपछि कहाँ पुगे, कहाँ यी पार्टीका झोले कहाँ छन्? यी त दुला पसिसके। हिजो भारतले यिनीहरूलाई बल दिँदा चाहिँ सिंह भएका थिए। तपाईँ श्रीलङ्कामा प्रभाकर भन्ने थियो टाइगर, भारतले पम्प दिउन्जेली टाइगर भयो, भारतले प्लग निकालिदिने बित्तिकै मुसो भयो। तपाईँलाई घटना थाहा छ नि प्रभाकरणको, अहिले कहाँ छ प्रभाकरण? हराइसक्यो। भारतले प्लग जोडिदिएपछि यी टाइगर भए, अब भारतले प्लग अफ गरिदिन्छ, सिद्धियो, मुसा भए। अब उसको खतरा, उसको देश खतरामा पर्यो। अब नेपालका राजा किन चाहियो भारतलाई? उसको देश एकीकृत राख्नका लागि चाहियो।
नेपालको कारणले गर्दा भारतमा
भारत टुक्रिने भयो, यहाँ पश्चिमा शक्ति आए, नेपालबाट चाहिँ हतियार गए भारतमा। हिजो त भारतले नेपाललाई हतियार दिएको थियो नि, अब नेपालले भारतलाई दिन थाल्यो।
हो।
त्यसैले सापलाई दुध खुवाए पनि उत्पादन गर्छ बिखै। भारतले दुध खुवायो नि यिनीहरूलाई, 12 वर्ष पालो नि, हतियार दियो नि, अब पालो त उसैको। त्यसैले कहिल्यै पनि सापलाई दुध खुवाउने काम नगर्नु। अब त्यो पनि सोनिया गान्धीले गरेको, अब मोदीले यो कुरो बुझिसकेका छन्।
होइन, प्रचण्डले त कम्फर्टेबल सरकार बनाउँछु, मेरो नेतृत्वमा आयो भने कम्फर्टेबल सरकार हुन्छ भन्नुहुन्छ, भारतको लागि कम्फर्टेबल सरकार बनाउँछु भन्नुहुन्छ।
अनि
यदि प्रचण्डको नेतृत्वमा भारतले त यदि चाहेको थियो भने सत्ता ढलाएर
होइन होइन, त्यो खालि प्रचण्ड भनेको नौटङ्गी धारमा जे पनि भनिदिन्छ यो मान्छे।
यसको कसैको विश्वास छैन। हिजो रोल्पाका मगरलाई अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध लडौँ भनौँ, एजेन्ट उसैको रहेछ हो। अनि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था भनौँ। अहिले संसदीय व्यवस्था नभई रिक्क छ, सेतो हात्ती।
सेतो हात्ती भन्छन्।
अनि किन चाहियो? त्यसैले आजलाई अब अझै 4-5 घन्टा समय छ। 3:20 चाहिँ तपाईँको एयरपोर्ट, गौशाला अनि चाबेल, महाराजगञ्जबाट निर्मल निवासमा दुई लाइन दुई जति जनता आउन सक्नुहुन्छ फुलमाला लिएर राजालाई स्वागत गर्नुहोस्। पहिलो कर्तव्य आजै केही पनि हुँदैन, आजबाट सुरुवात हुन्छ।
आजै यो व्यवस्थामा
जाँदैन जाँदैन, कहाँ त्यति सजिलो छ र?
होइन, गणतन्त्रवादीहरू किन यति धेरै आत्तिएका त? आज पनि नियन्त्रण गर्न खोज्दैछन्।
अब त्यो त उनीहरूको झुटको पुलिन्दा छ नि त, जनतालाई ढाँटेको छ नि, जनतालाई ठगेको छ नि, अपराध गरेका छ नि, हरेकलाई थाहा छ नि त। प्रचण्डले 72 अरब त एनसेलमा खाएको छ, बाबुरामले भने उसलाई थाहा छ नि, 34 अरब क्यान्टोनमेन्टमा खाएको छ। त्यसैले माओवादीका मान्छे पनि यसमा छन्, काङ्ग्रेसका मान्छे राजा ल्याउनेमा छन्, एमालेका मान्छे राजा ल्याउनेमा छन्।
हो
अहिले सुन्दरमणि राजा चाहियो भन्छ, सिपी मैनाली राजा चाहियो भन्छ, नारायणमान बिजुछे पनि घरमा राजा चाहियो, एकदम हेडमास्टर जस्तै हो यो पनि भन्छ।
हो, जसले यो व्यवस्था फाल्नको लागि आन्दोलन गरेका थिए उनीहरू नि राजा चाहियो भनेर आइरहेका छन्।
राजा चाहियो भन्छ, किन रहेछ त? बुझे जनताले, नेताले पनि कुरो बुझे। त्यसैले आजलाई म खालि तमाम जनतालाई त्यो ठाउँमा आइदिनका लागि अनुरोध गर्छु, अनि त्यसपछि फेरि कुरो गरौँला।
भनेपछि यो अब अन्तिममा भनेपछि यो व्यवस्था फेल भयो, अबको विकल्प भनेको राजस्थान नै हो।
राज संस्था 47 सालको संविधान, यो संविधान फ्याँकेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन। एक घन्टा पनि संविधान विहीन नेपालले धान्दैन। त्यो टेस्टेड संविधान हो, राम्रो उत्पादन दिएको संविधान हो। काङ्ग्रेस र कम्युनिस्टले आफैले बनाएको संविधान, आफैले संविधान बनाए, आफैले च्याते भयो त राम्रो, लो राम्रो भएको भए त, अन्यथा थिएन। र राजाको यो परिस्थिति जनताले राजालाई साथ दिनुपर्ने कारण यिनै दलका नेता र दलका कार्यकर्ता। अस्ति भन्नुहोस् त, रङ्गशालामा पुरस्कार वितरण गर्दाखेरि जनताले बोल्न पाउँदैन, केपी शर्मा ओली श्रीतिन हुन्, अनि एमाले गुन्डाले कुटो नि, हेर्नुहोस् त, देख्नुहोस् त।
हो हो,
अनि सुर्खेतमा एकदम जनताको यातायात बन्द गराएर ऊ सवारी हुनुपर्ने, कुन श्रीतिन आयो यो? जनता के भन्न थाल्यो भने हजार राजाभन्दा एउटा राजा ठिक, टोलिया टोलिया राजा भए अहिले।
हर्न बजाएर विरोध गरे।
त्यसैले जनता अब राजाको पक्षमा गए। राजाले पनि बुझ्नुभयो, अनुभव गर्नुभयो, उहाँबाट पनि अब यस्तो गल्ती हुँदैन, गल्ती गरे पनि फेरि हटाउँला,
हो, तर त्यति सजिलो छ र राज संस्था हटाउन कति आन्दोलन गरेर कतिले ज्यान गुमाएका छन्।
पर्खिनु होइन, हेर्दै मात्रै जानुहोस् न केही दिन, यही चैतभरि भन्दैछु त, वैशाख ननाङ्न सक्छ
यदि राजा साँच्चीकै आएर फेरि राजा निरङ्कुश भइदिएर फेरि जनता होइन, जनताले व्यवस्थाको लागि कति आन्दोलन गर्ने?
भए फेरि जनता उठ्नुपर्छ, उठ्छन्। अब गर्ने के त, अब गर्ने के त, अब यता गयो कालीदह, उता गयो अजिङ्गरको अजिङ्गर, के गर्नुहुन्छ त?
विकास निर्माण आर्थिक उन्नतिमा लाग्नुपर्ने बेलामा विश्व।
तर राजा अनुभव भइसक्यो, अनुभवी भइसक्यो। होइन, आर्थिक उन्नति त गरिहाल्ने, प्रचण्डले आर्थिक उन्नति गर्यो छोरालाई छोरीलाई, अनि केपी शर्मा ओलीले 450 550 बिघा आर्थिक उन्नति गर्नुभयो, माधव नेपाल र बाबुरामले आर्थिक उन्नति गरिहाल्नुभयो, ललिता निवासमा टोटाल उद्योग कल कारखाना खाए, गणेश मानकी छोरीले 42 रोपनी बाल मन्दिरको आर्थिक उन्नति गरिहाल्नुभयो, अरुण चौधरीले बाँसबारीको आर्थिक उन्नति गरिहाल्नुभयो। के हो यही हो आर्थिक उन्नति हो भनेदेखि त देशै बेचिदिन्छन्। यिनीहरूलाई के को देशको माया छ र विदेशीबाट परिचालित भएका। त्यसैले जनताले यो बाहेक कुनै विकल्प नदेखेर राजाको सपोर्टमा आए।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब आजलाई अब जनताले राजालाई साथ दिनु पर्यो। राजा आफै एक्लै केही पनि गर्दैनन्। उहाँले बारम्बार उहाँको अभिव्यक्ति, जनताको इच्छा नै राजाको इच्छा हो। कहिल्यै नेपालको राज संस्था जनताको विरुद्धमा गएन। जनताले जे भने त्यही गरो राज संस्थाले। हिजो लु जा भने म गएँ, जनता आइज भन्छन् म आइदिन्छु, उहाँको सिधा छ कुरो। उहाँले संसदको घोषणालाई, संसद गणतन्त्रको घोषणालाई मान्नु ल भइगयो म हिँडेँ जङ्गलतिर। सिङ्गापुर भयो त, अब जनतै भेटेर राजालाई भन्नु अब तपाईँ आइदिनु पर्यो, यिनीहरूले त देश सिद्ध्याउने भए भनेका कारणले जनताको इच्छा नै राजाको इच्छा र नेपालको यो देश राजैले बनाइदछ। यिनी नेताले त संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्न पनि दिएका थिएनन्, राजा महेन्द्रले दर्ता गरे। यो देशको प्रजातान्त्रिकरण, एकीकरण र विकासमा राज संस्थाको अहम भूमिका छ। अबको राज संस्था छरितो राज संस्था हुन्छ, सानो राज संस्था हुन्छ, ठुलो हुँदैन। त्यसैले नेपाली जनताले साथ दिनका लागि म अनुरोध गर्छु।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।